तर्फबाट यहाँहरूको समक्षमा धेरै दिन बादमा आज आउने मौका पाएँ र परमेश्वरलाई धन्यवाद होस्। हामी संसारको नागरिकता गुमाउँदा कति विचलित हुँदो रहेछौँ भन्ने कुरालाई यो पालि हामीले अनुभव गऱ्यौँ। विशेष त सिक्किममा रहनुहुने यहाँका खाँटी बासिन्दाहरूले यो कुरालाई अनुभव गर्नुभएको थियो। तथापि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनभने यो समस्या आज सुल्झेर गएको छ। तर त्यो घटनाहरू हुँदै गर्दा, त्यो कुराहरू हुँदै गर्दा एउटा कुराले चाहिँ मेरो के भन्नु एउटा दिमागमा चाहिँ एकदमै स्ट्राइक गरिरहेको थियो। अनि त्यो चाहिँ के थियो भन्दा, संसारको नागरिकता गुमाउँदा त तपाईँहरूमा यति साह्रो विचलित हुँदो रहेछौँ, जबकि सोच्छौँ भनेदेखि संसारमा धेरै धेरै मानिसहरूले है, अभाग्यवश उहाँहरूले आफ्नो नागरिकता गुमाएको छ। तथापि उहाँहरू जबसम्म यो भूमिमा बाँच्नुहुन्छ उहाँहरूले कहीँ न कहीँ शरण लिएर, अर्थात् एउटा शरणार्थी भए तापनि उहाँले बाँच्ने यस्तो एउटा प्रावधानहरू पाउने गर्नुहुन्छ। तर प्रिय हो, हामी एउटा विश्वासी भएको नातामा, एउटा इसाई विश्वासी भएको नातामा हामीले सोच्नुपर्ने चाहिँ के रहेछ भन्दा, संसारको नागरिकता भन्दा पनि बढी जब तपाईँ र मैले स्वर्गीयको नागरिकता गुमाउँछ भनेदेखि चाहिँ त्यो चाहिँ सायदै तपाईँ र मेरो लागि बडो विचलित हुनुपर्ने कुरा हो। जबकि मलाई लाग्छ अहिलेको यी दिनहरूमा हामी विश्वासीहरू यो कुरामा त्यति बेसी गम्भीर छैनौँ। तर संसारको नागरिकता गुमिँदा त प्रिय हो, तपाईँ र मैले कहीँ न कहीँ पनि शरण पाइराखेका हुन्छौँ। शरणार्थी भएर पनि तपाईँ र मैले बाँचिन्जेलसम्म, संसार सास भइन्जेलसम्म यो संसारमा रहने ठाउँहरू पाउँछौँ। तर विचार गर्नुभएको छ, यदि तपाईँ र मैले स्वर्गीयको नागरिकता गुमाएँ भनेदेखि चाहिँ अर्को विकल्प के छ होला र? अनि अर्को विकल्प, स्वर्गीयको अर्को विकल्प के छ, यो तपाईँहरूलाई विदितै भएको कुरा हो। र त्यसले गर्दा मलाई चाहिँ लाग्यो, मलाई चाहिँ यो कुरा अनुभव भयो, यो कुरा महसुस भयो यो दिनहरूमा कि हामीले चाहिँ संसारको नागरिकतालाई भन्दा पनि बढी स्वर्गीयको नागरिकताको बारेमा चाहिँ धेरै सोच्नुपर्ने अवस्थाहरू आएको छ। हवस् त, परमेश्वरले यहाँलाई आशिष दियोस्।